मेरो भाइको स्टाइल। आज फेरि शनिबार भइसक्यो। आज फेरि हामी घुम्न जान लागिरहेछौँ। हामी चाहिँ प्रत्येक शनिबार अबदेखि महिनाको अन्तिम शनिबार पसल बन्द हुन्छ नि, त्यो दिन चाहिँ घुम्न जाने भनेछौँ। किनकि हामी सोमबारदेखि शुक्रबारसम्म त छुट्टै छुट्टै बस्छौँ नि त, खासै भेट हुन्न हामी बुढाबुढीको। अनि त्यसैमा पनि अब अन्तिम अरू शनिबार अरू बेला घर आउँदाखेरि त अब उहाँ बिजी भइहाल्नुहुन्छ, अनि म पनि कतै कतै भदैनीलाई भेट्न, को कोलाई भेट्न कता कता गइहाल्छु। अनि त्यही भएर अबदेखि लास्ट शनिबार चाहिँ स्पेसल बुढाबुढीको लागि भनेर कुरा भएको छ हाम्रो। अब चाहिँ जानको लागि म तयारी गर्दैछु। मेरो तयारी त खासै केही हुन्न, म क्रिम सिरिम लगाउँदिनँ, एउटा लगाउने भनेको लिपस्टिक हो। अनि त्यसपछि कपडा सपडा चेन्ज गरेर अनि हामी जाँदैछौँ। मेरो बुढा चाहिँ बाहिर स्कुटी धुँदै हुनुहुन्छ। गाइजहरू, आज चाहिँ मैले सकेसम्म हामी के के गर्छौँ एक एक कुराहरू नछुटाएर भिडियो बनाउन सोचेको छु। मलाई चाहिँ कस्तो हुन्छ भने भिडियो बनाउँदाखेरि पहिला सुरुमा एक दुई स्टेप बनाउँछ होइन, त्यसपछि यति धेरै भिडियो हुन्छ कि झ्याउ लगाइहाल्छ कि, त्यही भएर बनाउने खासै। लिपस्टिक लगाउँछु, खासै राम्ररी देखि छैन। यो चाहिँ एकदम टु मच दामी वाटरप्रुफ। अर्को लगाएको छु, यो लगाउँदैछु, त्यस्तो देखाउँछु। हालत त्यस्तो भइसक्यो। सक्यौँ हामी ढकेरी पार्क। मैले चाहिँ ब्याग पहिलोचोटि बोकेको छु,
मलाई पनि सिकाएको।
मलाई आफैलाई लाज लागिसक्यो। आउनु न यता, मेरो बुढा हुनुहुन्छ। यो कपालको कटिङ देख्छु र भगवान्, यो अझ यो पनि अझ कता राखिहाल्नु भएछ अझ धन्न यति त। के हो के यो कपाल काटे भगवान्, म बेहोस हुन्छु। यहाँ टिकट काट्नु आइसक्यौँ हामी। Three person. Dhakeri park यस्तो देखिरहेछ यहाँ बस्ने ठाउँहरूमा। हाम्रो भिडियोहरू बन्दैछ, कोरियोग्राफरले यहाँ सिकाउँदै हुनुहुन्छ।
भयो कि ल।
यस्तो रमाउने मान्छे म, मलाई आज लास्टै गाह्रो भइरहेछ। झन् त्यसैमा मैले आजै फेरि ब्याग ल्याएछु।
यस्तो यस्तोमा पनि राम्रो देखिन्छ त फोटो खिच्नलाई यस्तो लुगाहरूमा।
यो दामी
मान्छे
रहेछ
राम्रो देखाउँदो रहेछ।
फुल चाहिँ ढकेरीको विशेष सुन्दरता यसैमा छ। लास्टै थकाइ लाग्यो मलाई आज घुम्न आएर। यस्तो झ्याउ मलाई जिन्दगीमा पहिलोचोटि लागिरहेछ गाइजहरू। मेरो बुढासँग घुम्न आइरहेको छु।
थाकियो नि लास्ट होइन आज।
लास्टै पानी तिर्खा लाग्यो मलाई, पानी खाम।
पानी किन्न, पानी त बाहिर पाउँछ होला नि किन्दैन।
लास्टै राम्रो छ ढकेरी पार्क, तर अब अर्को हप्ता घुम्न जान्छु भन्ने मान्छे चाहिँ नआउँदा पनि हुन्छ। अब यहाँको सब सौन्दर्य गायब भइसकेको छ।
देखाइदिने।
त्यस्तै भइसक्यौँ अब।
कि तँ आऊ न तिमी।
के